सल्काएर पड्काइदिन्छौँ, होइन, चिलिम पड्काइदिन्छौँ। त्योभन्दा बढी हाम्रो विरोधमा अरू केही नराम्रो काम हुँदैन। तर त्यो पनि किन भन्दा हामीले चाहिँ अब अति भयो, अब एउटा माग्ने ठाउँमा गएर माग्दा माग्दा सुनिएन, भन्ने ठाउँमा गएर भन्दा भन्दा सुनिएन, सुन्दा सुन्दै पनि बोलिएन, र कोही कोहीले चाहिँ अब एक महिनाभित्रमा गाँजाको नियम बनाउँछु भन्ने मान्छे नै हराएपछि चाहिँ अब हामी सडकबाटै गाँजा लिगल गर्छौँ र हाम्रो सर्वोच्चको मुद्दालाई चाहिँ हामी स्थापित गर्नलाई चाहिँ हामी सडककै प्रयोग गर्छौँ भनेर चाहिँ हामी अगाडि आएका छौँ। र आज हामीसँग गाँजाको बारेमा तपाईँहरूलाई अब अहिले मैले गाँजाको विषयमा बोलिरहँदा यहाँ तेर्सिएका क्यामेरा पत्रकारहरू र नेपालभरिका साथीहरूलाई चाहिँ गाँजाको तत्कालको कुराहरू थाहा छ, तर गाँजाको अघिल्लो इतिहास के थियो, लाइसेन्स लिने मान्छे कस्ता हुन्थे, होइन, लाइसेन्स लिएर बेच्ने मान्छेहरूले के गर्थे र त्यति बेलाको अर्थतन्त्र कस्तो थियो, नेपालको त्यति बेलाको पर्यटन कस्तो थियो भनेर बुझाउन तपाईँहरूलाई त्यो कुराहरू पनि बुझाउनलाई हामीसँग आज प्रत्यक्ष आफै लाइसेन्स लिए अन्तिम लाइसेन्स भएका, नेपालको अन्तिम लाइसेन्स होल्डर गाँजा बेच्ने अन्तिम पर्यटकहरूसँग कन्भर्सेसन गर्नुभएका दाजु राजु सिंह दाजु जिन्दाबाद नेपाल भन्छौँ हामीले उहाँलाई, उहाँ हामीसँग हुनुहुन्छ र उहाँले चाहिँ आज हामीलाई हामी गाँजा अहिले हामीले गाँजा कुरा गरिरहँदा चाहिँ हिजो गाँजा के थियो त प्रत्यक्ष देख्ने अनुभव गर्ने राजु दाईबाट हामी धेरै कुरा सुन्न पाउँछौँ। प्लिज राजु दाई।
गाँजाकै बारेमा भन्नुपर्दाखेरि हजुर त्यो बेलामा रामराज्य थियो गाँजामा, त्यो बेलामा देश पनि समृद्धि थियो र व्यक्तिहरू पनि समृद्धि थियो। र हामी गाँजा वैज्ञानिक अभियानबाट पनि हामीले यही एजेन्डा लिएर काम गरेको हौँ र यसैलाई निरन्तरता पाउनुपर्छ भन्ने मेरो जोरदार आवाज हो। र आयुर्वेदमा व्यक्तिले के गर्यो भन्ने कुरा त छोडिदियो, सरकारले नै आजभन्दा 3-4 वर्ष अगाडिसम्म त इन्डियाबाट गाँजा मगाएर पहिले खान चलिरहेको थियो। हजुर, त्यसरी चलेको कुरालाई अहिले आयुर्वेदतिर त कसरी पनि ध्यान दिएको देखिनँ मैले त। जबकि श्री 5को सरकार, अहिलेको सरकार, पहिलेको सरकार, पछिको सरकारले पनि आयुर्वेदमा गाँजा युज गर्नै पर्छ र आयुर्वेद भने हाम्रो लोकल प्रडक्ट हो। त्यही कारणले गाँजाभन्दा चरेस सजिलो थियो, उनीहरूले चरेसमै गए र हिप्पिजहरूले मेरो विचारमा उही रमाइलोको निम्ति मात्र गाँजा चिलिममा ताने होला, अदरवाइज हामीले त एउटा चियामा हालिदिउँ गाँजा, केकमा हालिदिउँ गाँजा, चुरोटमा भरिदिउँ गाँजा, किन अहिले जस्तो त्यति काम गर्नु परेन हामीलाई र त्यसैले पैसा आउँथ्यो। जुन बेलामा मैले गाँजा बेच्थेँ, गाँजा त होइन चरेस बेच्थेँ, त्यो बेलामा 8 रुपियाँ 50 पैसा तोला थियो, धेरै महँगो थियो। एउटा चुरोट जुन अहिले हामी जोइन्ट भनेर खान्छौँ त्यो एउटाको 2 रुपियाँ थियो, जस्तै ह्यास केकको 2 रुपियाँ थियो, ह्यास क्यान्डीको 2 रुपियाँ थियो, ह्यास टीको 3-4 रुपियाँ थियो। अनि त्यो बेलामा महँगै चिज थियो कि भनेपछि मेरो माग चाहिँ सबै हुनु पर्यो, मेडिसिनल मात्रै भएर त फेरि एक जुन हामी एजेन्डामा म काम गरिरहेको छु त्यो एजेन्डा चाहिँ के भन्नु भने देश र गरिब जनताको लागि भनेको छु। र गरिब मेडिकेसनल भयो भने गरिब जनताले कसरी फलाउने? मेडिकेसनलको त प्रोसेसै अर्कै छ। त्यहाँ हाइटेक तपाईँको ग्रिन हाउस चाहिन्छ, ग्रिन हाउस मात्र भएर भएन, त्यहाँ विज्ञ चाहिन्छ, कति कुन हावा छोड्ने, कति लाइट छोड्ने भन्ने चाहिन्छ। जुन म एजेन्डामा काम गरिरहेको छु त्यो म त फेल भइरहेको छु, किनभने मैले त अहिले जुन गरिब किसानहरूको लागि गरिरहेको छु यो त गरिब किसानको लागि त उपयुक्त छँदै छैन, गर्नै सक्दैन। यसले त के जनाउँछ भन्दाखेरि व्यापारी घराना बाहेक अरू कसैले पनि पाउँदैन। र अब ट्रेनलाई पनि मान्नु पऱ्यो हामीले, संसारभरि नै पहिला मेडिकलबाट छुट्यो सुरु भइरहेछ भनेपछि अब हामीले नमानेर हाम्रो यो नै लिए भन्ने कुरा त आएन। तर मेरो चाहिँ माग सबै हुनुपर्छ।